सो अन्तर्गत कमैया कसैलाई पनि बेचबिखन गर्न, दास वा बाधा बनाउन वा कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने व्यवस्था छ। यसैगरी भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत सामाजिक न्याय समावेशीकरण सम्बन्धी नीतिमा मुक्त कमैया, कमलरी, हरुवाचरुवा, हलिया, भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबासका लागि घर घरेडी तथा जीविकोपार्जनका लागि कृषियोग्य जमिन र बेरोजगारीको अवस्था गर्दै पुनः सञ्चालन गर्ने कुरा आएको छ। यी संवैधानिक तथा कानुनी व्यवस्थाहरूलाई समेत ध्यानमा राखी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको र सो कार्यदलको प्रतिवेदनले विस्तृत रूपमा समस्याका उजागर गर्दै समाधानका उपायहरू समेत बुझाए सम्झाएको छ। यी सुझावहरूलाई प्राथमिकीकरण गरी कार्यान्वयन गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देश दिन्छु। यस्ता कुप्रथाको निर्मूल तथा निर्मूल गर्न जरुरी भएकोले आवश्यक काम कारबाहीको लागि सम्बन्धित सबैलाई ध्यान आकर्षण गर्दछु। हरुवाचरुवा लगायतका कमैया श्रमिकको मूर्तिका लागि साथै ती परिवारको लागि रोजगारको अवसरको सिर्जना गरी आय आर्जन बढाउने, जीवनस्तरमा सुधार गर्ने केही कार्य उत्तिकै आवश्यक देखिन्छ। त्यसैले यस्ता श्रमिक परिवारको दिगो सामाजिक आर्थिक उन्नतिका लागि सिप र क्षमता विकास गर्दै उनीहरूलाई आत्मनिर्भर बनाउन, उद्यमशील बनाउन र विशेष लक्षित कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गर्न नेपाल सरकारका सबै मन्त्रालय सम्बद्ध निकायलाई निर्देशन दिन्छु। मुक्त कमैयाहरूलाई आत्मनिर्भर बनाउँदै उनीहरूको स्वतन्त्रता, स्वाभिमान र आत्मसम्मान बढाउने र तीनवटै तहका सरकार, जनप्रतिनिधिहरू तथा अन्य सरकारवालाहरू सबै प्रतिबद्ध हुन आवश्यक छ।